मैले त्यसरी नै कन्भोकेसनको लागि भनेर मेरो प्यारेन्ट्सको भिजा एप्लाई गरेँ र उहाँहरूको भिजा पनि आयो। मैले कुन कुन स्टेपहरू अप्नाएँ र के के डकुमेन्ट्सहरू हालेँ र भिजा आयो र मैले के के गल्तीहरू गरेँ जुन तपाईँहरूले गर्नु हुँदैन, आजको भिडियो त्यो विषयमा छ, अन्तिमसम्म हेर्नुहोला। ओके, आजको यो भिडियो चाहिँ प्यारेन्ट्स भिसा कसरी एप्लाई गर्ने, कति बेला एप्लाई गर्ने भन्ने विषयमा म बनाउँदैछु। अब हामी क्यानाडा आइसकेपछि हामी स्टुडेन्ट भिसामा अब नर्मली 2 वर्षको कोर्स लिएर आउँछौँ होइन। त्यसपछि हाम्रो चाहिँ यो ग्रेजुएसन हुन्छ, त्यो सेरेमनीको लागि चाहिँ हामीले इन्भाइट गर्न मिल्छ। हामीलाई कलेजले पनि भनेको हुन्छ कि आफ्नो फ्यामिली अथवा फ्रेन्ड्सलाई इन्भाइट गर्न सक्छस् तैँले भनेर कलेजले पनि एउटा लेटर जस्तो बनाएर दिन्छ। त्यो लेटर हालेर चाहिँ हामीले यही बेला चाहिँ फाइदा उठाउन सक्छौँ कि प्यारेन्ट्सलाई बोलाउने, अथवा तपाईँहरूले चाहिँ त्यही बेलामा नबोलाउने, अरू कुनै बेलामा अरू कुनै समयमा बोलाउने हो भने पनि यही समयको सदुपयोग गरेर एप्लाई गर्नुभयो भने चाहिँ तपाईँको भिजा चान्सेस चाहिँ एकदमै हाई हुन्छ। त्यही भएर आजको भिडियोमा चाहिँ हामी कसरी उहाँहरूलाई बोलाउने, के के डकुमेन्ट्सहरू चाहिन्छ, कुन समयमा बोलाउने, सम्पूर्ण कुराहरू आजको यो भिडियोमा हेरौँ है त। हामीले जुनसुकै भिसा एप्लाई गर्दाखेरि चाहिँ सुरुमा जिसिकी लगइन गरेर गर्नुपर्ने हुन्छ। अब हाम्रो प्यारेन्ट्सको जिसिकी नहुने भएको कारणले गर्दा हामीले उहाँहरूको जिसिकी क्रिएट गर्छौँ, त्यसपछि अनि लगइन गरेर बल्ल एप्लिकेसन प्रोसेस सुरु गर्छौँ है त। त्यसपछि हामी भर्खरै बनाएको प्यारेन्ट्सको एकजनाको बनाएको हुन्छ ड्याडको जिसिकी लगइन गर्छौँ र भिजा एप्लाई गर्नलाई सुरु गर्छौँ। यहाँ चाहिँ उहाँको डिटेल्सहरू सबै कुरा हामीले भर्छौँ, उहाँको नाम, इमेल एड्रेस गरेर कन्टिन्यू गर्छौँ। त्यसपछि सेक्युरिटी क्वेसन्सहरू माग्छ, क्वेसन एन्सर हामीले आफैले राख्न मिल्छ, त्यो पनि तपाईँले आफै बनाउनु होला र यसलाई चाहिँ स्क्रिनसट अथवा कतै लेखेर राख्नु होला। त्यसपछि अब हामी चाहिँ एप्लिकेसन एप्लाई गर्ने ठाउँमा आइपुग्यौँ। एप्लाई गर्नको लागि चाहिँ स्टार्ट एन्ड एप्लिकेसन भन्ने छ, त्यसको मुनि हेर्नुभयो भने Apply to come to Canada भन्ने छ, त्यसमा क्लिक गर्नुपर्छ। त्यसपछि हामीसँग यो पर्सनल रेफरेन्स कोड छैन, हामी तल जान्छौँ, Visitor visa, study and or work permit भन्ने छ, त्यसमा क्लिक गर्छौँ। हामीलाई भिजिटर भिसा चाहिने हो। त्यसपछि यहाँ क्वेसन्सहरू छ, "What would you like to do in Canada" भन्ने छ। त्यसमा तपाईँले अप्सन हेर्नुभयो भने तपाईँ चाहिँ भिजिट भन्ने थिच्नु पऱ्यो, भिजिटमा क्लिक गर्नु होला। त्यसपछि "How long are you planning to stay in Canada" भनेको छ, लेस देन 6 months temporarily, त्यो क्लिक गर्नुहोस्। पासपोर्टको डिटेल्स मागिरहेको छ, यसमा आफ्नो एनपिएल लेखेको नेपालको क्लिक गर्नु होला। त्यसपछि करेन्ट कन्ट्री अर टेरिटरी भनेको छ, हामी राइट now नेपालमा भएको कारणले गर्दाखेरि हाम्रो प्यारेन्ट्स नेपालमा हुनुहुन्छ, उहाँको नेपाल राख्नु पऱ्यो। त्यसपछि फ्यामिली मेम्बर कोही छ सिटिजन अथवा पिआर भएको क्यानाडामा भनेको छ, छैन, नो। त्यसपछि आफ्नो birth year, month and day राख्नु पऱ्यो यसमा। यो चाहिँ खासमा हामी के को लागि एलिजिबल छौँ एप्लाई गर्नको लागि भनेर ब्याकग्राउन्ड चेक जस्तो हो। यसमा सबै क्वेसन एन्सर हामीले दिइसकेपछि चाहिँ यही वेबसाइटले हामीलाई भन्छ कुन चाहिँ भिजाको लागि हामी एलिजिबल छौँ भनेर, त्यसको लागि हो यो। पहिला बसेको छ भनेर भनेको छ, हामी नो, क्यानाडामा बसेको छैन। युएसको सिटिजन हो भनेको छ, नो। म्यारिटल स्ट्याटस भन्यो, म्यारिड। कुन प्रोभिन्समा बस्न सक्छस् धेरै जस्तो भनेको छ। म ओन्टारियोमा भएको कारणले गर्दा प्यारेन्ट्स पनि ओन्टारियो। त्यसपछि भन्यो उसले भिजिटर भिसा अन्डर 6 मन्थको लागि एप्लाई गर्नलाई त एलिजिबल भइस् भनेर भन्यो। अब हामी नेक्स्ट गर्दै अगाडि बढ्नुपर्ने हुन्छ, कन्टिन्यू गरौँ। अब मेन क्वेसन्स आउँछ, पर्पज अफ भिजिट के हो भन्ने छ। फ्यामिली अर फ्रेन्ड्स भन्नेमा हामीले क्लिक गर्नु पऱ्यो। भिजिटको पनि यहाँनिर डिफ्रेन्ट क्याटेगोरी छ। त्यसपछि रिलेसनसिप तँसँग छ त्यो मान्छे जसलाई भेट्न त क्यानाडा जाँदैछस् भनेको छ, छ। त्यसपछि job in the country where you currently live, जब गर्छस् कि गर्दैनस् भनेको छ। आफ्नो के के छ आफ्नो हिसाबले यस नो गर्नु होला, यसले त्यस्तो धेरै म्याटर गर्दैन। त्यसपछि बिजनेस छ कि छैन भनेर सोधेको छ, त्यो पनि आफ्नो हिसाबले गर्नुहोस्।
फाइनेन्सियल सपोर्टको लागि कोहीसँग डिपेन्ड हुन्छ भनेको छ। आफू नकमाउने हो भने डिपेन्ड हुन्छु भन्नुहोस्। त्यसपछि लास्ट 10 इयर्समा तपाईँ अरू कुनै कन्ट्री चाहिँ भिजिट गर्नु भएको छ भनेर सोधेको छ। त्यो पनि आफ्नो अवस्था अनुसार राख्नु होला, यस नो के हो। त्यसपछि कोही भर्खरै भिसा पाएर जाँदै गरेको, क्यानाडामा जाँदै गरेको मान्छेसँग तपाईँको फ्यामिली मेम्बर अथवा कोहीसँग तपाईँ जाँदै हुनुहुन्छ, तपाईँ पनि जाने हो भनेर सोधेको छ। यो केसमा नो हो, कोही पनि आउनेवाला छैन उहाँसँग, उहाँ एक्लै नै ट्राभल गर्नुपर्ने हुन्छ प्यारेन्ट्स, त्यही भएर नो राखौँ। त्यसपछि एभर कमिटेड, एरेस्टेड यता त्यता भनेको छ। क्रिमिनल अफेन्स नो राखौँ। मेडिकल इक्जाम दिनुभएको छ आइआरसिसीको लागि 12 महिनाभित्रमा, लास्ट 12 महिनामा भनेको छ। मेडिकल इक्जाम दिएको छैन, नो राखौँ। त्यसपछि do you want to submit an application for family member भनेको छ। तपाईँको मम अथवा अरू दुई तिनजना कोही आउने हो फ्यामिली मेम्बरबाट भने यस गर्नु पऱ्यो तपाईँले। कतिजना हुनुहुन्छ त्यतिजनाको गर्न सकिन्छ। अहिलेको मेरो केसमा मम पनि आउने हो, त्यही भएर यस। धेरैजनाको गर्ने हो, दुई वा दुईभन्दा बढी गर्ने हो भने चाहिँ आफ्नो स्पाउसबाट सुरु गर्नुहोस् भनेको छ। यो भनेको ममबाट सुरु गर्नुपर्ने हुन्छ। त्यसपछि कुन कन्ट्री हो भनेको छ। उहाँ ममको पनि नेपाल भइहाल्यो। त्यसपछि उहाँको पासपोर्ट, ट्राभल डकुमेन्ट कहाँबाट इस्यु भएको, नेपालबाटै भइहाल्यो। युनाइटेड स्टेट्सको पिआरवाला हो भनेको छ, no। Marital status married, date of birth राख्नु पऱ्यो। त्यसपछि क्यानाडामा कहाँ स्टे गर्ने भन्दा ओन्टारियो, सेम। त्यसपछि उहाँ किन भिजिट गर्न चाहनुहुन्छ भन्दाखेरि उहाँको पनि त्यही हो, भिजिट हो, तर यसमा चाहिँ टुरिज्म होइन, त्यही भएर अल अदर टाइप्स राख्नु पऱ्यो। फ्यामिली भिजिटको लागि आउँदै हुनुहुन्छ, त्यही भएर visit all other types। Does your family member want to apply for parent and grandparent super भिजाको case छ। यो केसमा सुपर भिजा पिआरको केस केही पनि छैन, नो गर्नु पऱ्यो। त्यसपछि फेरि त्यही क्रिमिनल अफेन्सको कुरा छ, नो। त्यसपछि मेडिकल इक्जामको कुरा छ, नो। त्यसपछि फिङ्गर प्रिन्ट्स, बायोमेट्रिक्स दिनुभएको छ क्यानाडा आउनलाई भनेको छ, नो। त्यसपछि फिज लाग्छ, फिज कसले तिर्ने हो, तपाईँ आफै तिर्ने हो भनेर सोधेको छ। Yes, I will be paying my family member's application fees। त्यसपछि do want to submit an application for another family member भनेको छ। अर्को फ्यामिली मेम्बरको तपाईँले फेरि एप्लाई गर्ने हो भने यसमा यस गरेर फेरि उहाँको यसै गरी उहाँको डिटेल्सहरू यस नो गर्दै जानु पऱ्यो। अहिलेको मेरो केसमा अर्को नगर्ने, त्यही भएर नो। यदि अर्को गर्नुभयो भने फेरि सम्पूर्ण कुन कन्ट्रीमा बस्ने, कुन पर्पजको लागि आउने, सबै कुराहरू अहिलेको जस्तै गरी राखेर अगाडि बढ्नुपर्ने हुन्छ। जतिजना हुनुहुन्छ त्यतिजनाको त्यस्तो आउँछ। त्यसपछि कसैलाई एक्सेस दिने हो तपाईँको एप्लिकेसनको भनेको छ। यसमा तपाईँले नो राख्न पनि सक्नुहुन्छ अथवा yes, I will be appointing a representative to apply on my behalf भनेर आफ्नो छोरा, जस्तो मैले एप्लाई गरिदिँदैछु ड्याडको पनि, म उहाँको रिप्रेजेन्टेटिभ बनाउन पनि सक्नुहुन्छ। त्यही भएर यसमा यस राखेर अगाडि बढ्दा पनि भयो। त्यसपछि did your representative give you submission letter भनेको छ। यो त कुनै हाम्रो अफिसियल रिप्रेजेन्टेटिभ होइन, त्यही भएर नो। जस्ट अनपेड रिप्रेजेन्टेटिभ आफ्नो छोरा बनाउन खोजेको केस हो यो। लास्ट 10 इयर्समा फिङ्गर प्रिन्टको कुरा छ, यो पनि नो। क्यानाडा आउनलाई फिङ्गर प्रिन्ट बायोमेट्रिक दिएको छैन। त्यसपछि फिज लाग्छ भनेको छ, yes, I will be paying my fees भन्ने। त्यसपछि डिजिटल कपी आफू बनाउन सक्छस् भनेको छ, यस। त्यसपछि मास्टर कार्ड भिजाबाट पैसा तिर्नुपर्ने हुन्छ, सक्छस् त तँ भनेको छ, यस सक्छु भन्नुहोस्। त्यसपछि तपाईँले आफ्नो क्वेसन एन्सर यहाँ मोडिफाई गर्न चाहनुहुन्छ भने यसमा मोडिफाई गर्न पनि सक्नुहुन्छ। एकचोटि रिभ्यू गर्नु होला, अनि बल्ल ठिक छ भने अगाडि बढ्नु होला। त्यसपछि कन्टिन्यू गरिदिनु सबै ठिक छ भने। अनि नेक्स्टमा यस्तो आउँछ, step 1, step 2, step 3 भनेर के के गर्नुपर्छ, तपाईँले फोटो अथवा डकुमेन्टहरू अपलोड गर्दाखेरि के के ध्यान दिनुपर्छ, कुन कुन फर्मेटमा अपलोड गर्नुपर्छ, सबै कुराहरू यसमा छ। यो सरर हेरेर अगाडि बढ्नु होला, कन्टिन्यू गर्नुहोस्। त्यसपछि डकुमेन्ट चेकलिस्ट भनेर आउँछ। यो हो हाम्रो मेन डकुमेन्ट चेकलिस्ट। यसमा के के हाल्ने, उसले के के मागेको छ, रिक्वायरमेन्ट्स के के हो, सम्पूर्ण कुराहरू यसमै अपलोड गर्ने हो। तपाईँले यहाँ जे जे हाल्नुहुन्छ आइआरसिसीले त्यही पाउँछ। त्यसकै बेसिसमा रहेर भिजा पाउने नपाउने, तपाईँको भिजा लाग्ने नलाग्ने हुन्छ। त्यही भएर यसमा एकदमै ध्यान दिएर एकदमै धेरै कुरा मिलाएर अपलोड गर्नु होला। जे मागेको छ त्यही हालिदिनु होला। अब यसमा दुईजना यदि प्यारेन्ट्स आउने हो, ड्याड र मम भने उहाँहरू दुईजनाको छुट्टा छुट्टै डकुमेन्ट हाल्ने ठाउँ छ। फ्यामिली मेम्बर 1 भनेर राखेको छ ममको लागि भने मेन एप्लिकेन्ट माथि हुनुहुन्छ। उहाँहरूको आफ्नो आफ्नो छ यहाँनिर चेकलिस्टहरू।
त्यही अनुसारको तपाईँले हाल्नु पऱ्यो। यसको खर्च 285 टोटल लाग्छ दुईजनाको लागि। यो सम्पूर्ण कुरा यसमा छ। अब सुरुमा IMM 5257 भन्ने छ, एप्लिकेसन फर भिजिटर भिजा। यो चाहिँ तपाईँले क्लिक गरेर यो डाउनलोड हुन्छ। डाउनलोड भएपछि तपाईँले यसमा चाहिँ टाइप गर्न मिल्छ। यो त्यही पिडिएफमा टाइप गरेर राख्न मिल्छ। अब यो चाहिँ कहिलेकाहीँ खुल्दैन, तपाईँको जुन पाए त्यही एडोब रिडरबाट खुल्दैन, एडोब एक्रोब्याट जस्तो चाहिन्छ यसलाई। त्यही भएर तपाईँ खुलेन भने नआत्तिनुहोस्, अर्को कुनै एउटा डाउनलोड गरेर एडोब एक्रोब्याटबाट ओपन गर्नुभयो भने खुलिहाल्छ तपाईँको है। अब त्यसपछि यसमा सबै कुराहरू एउटा फर्म हो, भिजिटर भिजाको फर्म, टेम्पोरेरी भिजाको लागि फर्म भनेर आएको छ, टेम्पोरेरी रेसिडेन्स भिजा। यसमा तपाईँले सबै चिज फिलअप गर्नु होला। यहाँ पनि अहिलेको जस्तै डिटेल्सहरू मागेको हुन्छ। सबै कुराहरू, आफ्नो details, passport number, full name होइन, सबै कुराहरू छ यसमा। सकिन्छ भर्नलाई, इजी नै छ, त्यस्तो गाह्रो कुनै कतै पनि छैन। यो सबै कुरा भर्नु होला राम्रोसँग ध्यान दिएर। यो ड्याडको लागि हो, ड्याडको भर्नुहोस् यसमा। अनि तल फेरि अर्को फ्यामिली मेम्बर्सको पनि यस्तै छ आइएमएमको, त्यसमा पनि उहाँको डिटेल्स भर्नु होला। ममको त्यसमा चाहिँ जतिजना हुनुहुन्छ त्यतिजनाको त्यहाँ देखाएको हुन्छ, त्यही अनुसार भर्नु होला है। पर्पज अफ भिजिटमा फ्यामिली भिजिट राखिदिनु होला। त्यसपछि how long you plan to stay भनेको छ। यो चाहिँ त्यही एक दुई हप्ता राख्नुभयो भने राम्रो मानिन्छ, धेरै नबस्ने, एक दुई हप्ता मात्रै बस्नको लागि भनेर। त्यो तपाईँले आफूले टेन्टेटिभ डेटहरू 3 महिना 4 महिना पछिको डेट जस्तो मिलाएर राख्नुहोला। त्यही ग्रेजुएसनको लागि आउने भनेर ग्रेजुएसनको डेट, ग्रेजुएसन सुरु हुनुभन्दा एक दुई दिन अगाडिबाट 10-15 दिनको डेट राख्नुभयो भने भइहाल्छ। त्यसपछि फन्ड्स एभाइलेबल कति छ भनेर सोधेको छ। यो पैसा चाहिँ 5,000, 8,000, 10,000 डलर, क्यानाडियन डलर जति पनि राख्न सक्नुहुन्छ तपाईँले। उतापट्टि हामीले फाइनेन्सियलको लागि यसो आफ्नो एकाउन्टमा यति पैसा छ भनेर हामी यहाँ विदेशमै भएकोले यसो देखाइदिने हो। हाम्रो खातामा अब अहिले कति छ त्यसको चाहिँ ट्रान्जेक्सन हिस्ट्री जस्तो देखाइदिएपछि भइहाल्छ है। त्यसपछि कहाँ जाने हो भिजिट गर्नलाई भनेको छ, आफ्नो छोराको नाम लेख्ने, रिलेसनसिप भनेको छ, फादर सन भइहाल्यो, एड्रेस कहाँ हो के हो लेख्ने। यदि दुईजना छोरा छन्, दुईजना छोरा र छोरी छन् भने उहाँहरू दुईजनाको दुइटैको डिटेल्सहरू राख्न पनि सक्यो यसमा है। त्यसपछि एजुकेसन, प्यारेन्ट्सको इम्प्लोइमेन्ट, यदि पढेको छ, यदि कुनै जब गरिरहेको छ, करेन्ट जब केही गरिरहेको छ, बिजनेस केही गरिरहेको छ भने त्यो सम्पूर्ण डिटेल्सहरू यसमा हाल्नु होला। छैन भने छैन राखिदिनु होला, एनए लेखिदिनु भयो भने भइहाल्छ। यो ब्याकग्राउन्ड इन्फर्मेसनमा लगभग सबै नो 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 हुन्छ, एकचोटि पढेर टिक गर्नु होला। ल लास्टमा एकचोटि सबै चिज फेरि एकचोटि राम्रोसँग रिभ्यू गरेर सब ठिक छ कि छैन एकचोटि चेक गर्नु होला। ठिक छ भने यो लास्टमा तपाईँको भ्यालिडेट भन्ने छ यो पिडिएफको तल, त्यो भ्यालिडेटमा क्लिक गर्नु होला। केही इरर छ भने इरर देखाउँछ, इरर छैन भने तपाईँको बारकोड जेनेरेट हुन्छ। यसै गरी 5वटा बारकोड जेनेरेट हुन्छ र त्यसलाई सेभ गर्नु होला। त्यो बारकोड जेनेरेट भएको पिडिएफलाई चाहिँ सेभ गरेर राख्नु होला। त्यही बारकोड जेनेरेट भएको पिडिएफ नै हामीले यसमा अपलोड गर्ने हो। त्यसपछि सेकेन्डमा छ पासपोर्ट। पासपोर्टको तपाईँले सबै स्क्यान गरेर हाल्नु पऱ्यो, मोबाइलले स्क्यान गर्न सक्नुहुन्छ। ड्याडको पासपोर्ट, उहाँको स्ट्याम्प कहाँ कहाँ लागेको छ, कुनै देश जानुभएको छ भने सबै डिटेल्सहरूलाई फोटो खिचेर अथवा स्क्यान गरेर त्यसलाई मर्ज गरेर एउटै पिडिएफ बनाएर हाल्नु होला। अब इन्भिटेसन लेटर भनेको छ। यो इन्भिटेसन लेटर चाहिँ तपाईँ छोराले क्यानाडाबाट ड्याडको लागि उतापट्टि पठाउनु पऱ्यो, ड्याड मम आउनको लागि होइन। अब त्यसको लागि चाहिँ के भनेको छ भने के के हुनुपर्छ त भनेको छ क्या। तपाईँको होस्टको full name, title, business contact information अनि summary of the reason for the inviting details के के हो होइन, तपाईँको आउन बोलाउन खोजेको कारण के हो। हाम्रो मेन रिजन त त्यो कन्भोकेसन सेरेमनी एकदमै स्ट्रङ रिजन छ। अनि तपाईँको नाम, फुल नेम, कन्ट्याक्ट इन्फर्मेसन सबै हाल्नु पऱ्यो। त्यसपछि उहाँहरूलाई बोलाउन चाहेको मान्छेहरूको पनि डिटेल्स मजाले क्लियरली त्यसमा लेख्नुभयो भने अनि बल्ल राम्रो हुन्छ। यो एउटा स्याम्पल पनि छ, यदि तपाईँहरूलाई चाहियो भने म स्याम्पल दिन पनि सक्छु। यसमा चाहिँ लेखेको छ letter of invitation for my father, नाम राख्नुहोस्, मदर नाम राख्नुहोस्, त्यसपछि my name is यो भन्नुहोस्, आफ्नो पासपोर्ट नम्बर राख्नुहोस्, आफ्नो डेट अफ बर्थ राख्नुहोस्, आफ्नो कलेजको नाम राख्नुहोस्, अनि म कुन भिजामा छु, स्टडी पर्मिटमा छु, केमा छु भन्नुहोस्। मेरो प्यारेन्ट्सहरूलाई म इन्भाइट गर्न जाँदैछु, उहाँहरूको डिटेल्स यो, नाम यो हो, उहाँको डेट अफ बर्थ यो भनेर राखिदिनुहोस्, एड्रेस राखिदिनुहोस्, फोन नम्बर राखिदिनुहोस् उहाँहरूको, कन्भोकेसनको लेटर एट्याच गर्नुहोस् र आफ्नो स्टडी पर्मिट र आफू कलेजमा इनरोल भएको अफर लेटर त्यति तलतिर राखिदिनु भयो, एट्याच गरिदिनु भयो भने तपाईँको यो रिजन पनि भ्यालिड भयो। तपाईँ चाहिँ एकदम प्रुफ, सबै प्रुफ तपाईँको राम्रो भयो, इन्भाइट गर्नको लागि तपाईँ योग्य हुनुभयो। त्यसपछि अर्को छ use of family member representative भनेको छ, IMM 5713। यसमा पनि तपाईँले चाहिँ अब रिप्रेजेन्टेटिभ को बन्ने हो त, होइन? यसमा कस्तो हुन्छ भने एकजना चाहिँ मेन एप्लिकेन्ट हुन्छ, होइन? जतिजनाको एप्लाई गरे तापनि एकजना मेन एप्लिकेन्ट हुन्छ अनि अरू चाहिँ उहाँहरूको तल तल अन्डरमा बसेको जस्तो हुन्छ। त्यही भएर यसमा चाहिँ मम चाहिँ एक स्टेप तल, मेन रिप्रेजेन्टेटिभ अथवा मेन क्यान्डिडेट चाहिँ ड्याडलाई बनाउन खोजेको हो मैले। दुईजना त्यो भयो भने चाहिँ दुईजना सँगै आउने टाइपको हुन्छ। त्यही भएर यसमा चाहिँ माथि फुल नेममा ड्याडको नाम राख्नु पऱ्यो, तर इन्फर्मेसन अफ फ्यामिली मेम्बर्समा कतिजना हुनुहुन्छ उहाँहरूको तल राख्नु पऱ्यो डिटेल्स र तलतिर साइन गरिदिएर डेट राख्नुभयो भने यसले पनि काम गरिहाल्छ। ड्याड चाहिँ मेन क्यान्डिडेट भयो भन्ने खालको यो चाहिँ एउटा फर्म हो है। त्यसपछि अर्को छ युज अफ रिप्रेजेन्टेटिभ। अघि भनेको छ IMM 5476 चाहिँ अघि कोही रिप्रेजेन्टेटिभ बनाउने हो भन्दाखेरि यस गरेको छ। यसमा चाहिँ पेड अनपेड सबै हुन्छ। यसमा यो केसमा चाहिँ म छोरा होइन, मलाई चाहिँ ड्याडले रिप्रेजेन्टेटिभ बनाउने, मैले नै सबै एप्लाई गरिदिने भएको कारणले गर्दा मेरो नाम राखेर चाहिँ छोराले नै एप्लाई गर्छ है मेरो बिहाफमा भनेर ड्याडले मलाई चाहिँ अथोरिटी दिनुभयो। त्यो दिनको लागि चाहिँ यो फर्म भर्नु पऱ्यो क्या। ड्याडले साइन गरिदिएर मेरो छोरालाई मैले रिप्रेजेन्टेटिभ दिएँ, उसले सबै कारोबार गर्छ, यो एप्लाई गर्ने यता त्यता सबै गर्छ भनेर भन्नको लागि यो फर्म भर्नु पऱ्यो। यसमा त्यस्तो गाह्रो केही पनि छैन। ड्याडले आफ्नो नाम लेख्ने, डेट अफ बर्थ लेख्ने, अनि तलतिर चाहिँ कसलाई दिने हो रिप्रेजेन्टेटिभ, त्यो रिप्रेजेन्टेटिभको नाम लेख्ने। म हो रिप्रेजेन्टेटिभ अहिलेको केसमा, त्यही भएर मेरो नाम, को हो मान्छे भन्दा फ्रेन्ड अर फ्यामिली मेम्बर भइहाल्यो। त्यसपछि त्यस्तो धेरै केही भन्नु पर्दैन। मेरो एड्रेस, क्यानाडाको एड्रेस, इमेल आइडी भरेर ड्याडले फुल नेम सिग्नेचर गरिदिनु भयो भने यो फर्म पनि भइहाल्यो है। त्यसपछि छ म्यारिज लाइसेन्स सर्टिफिकेट भनेको छ। बिहे दर्ता छ भने त्यो हाल्नु पऱ्यो, छैन भने वडामा गएर पनि तपाईँले बिहे भएको हो भन्ने खालको एउटा सिफारिस इङ्ग्लिसमा बनाएर लिएर आउनु भयो र यसमा अपलोड गर्नु भने भइहाल्छ। त्यसपछि अर्को छ proof of means of financial support। त्यो चाहिँ अब हामीले देखाउने, ड्याडले देखाउने, कसले कसले देखाउने हो, तपाईँहरू के के छ फाइनेन्सियल सपोर्टको लागि। पैसा मेरो खातामा छ भने खाता देखाउने, मैले काम गर्छु यहाँ भने यताको सबै काम गरेको देखाउने, उतापट्टि अब ड्याडले केही काम गर्नुहुन्छ भने त्यो देखाउने, फ्यामिलीमा केही बिजनेस छ भने त्यो देखाउने, घरको रेन्ट आउँछ भने त्यो देखाउने, घरको तपाईँले भ्यालुएसनहरू यदि केही गरिराखेको छ भने त्यो पनि हालिदिनु भयो हुन्छ। सम्पूर्ण पैसासँग सम्बन्धित सबै कुराहरू अपलोड गरिदिनु होला यसमा। अब त्यो हामी स्टुडेन्ट भिसामा आएको जस्तो एकदमै धेरै चाहिँ देखाउनु पर्दैन, ठिक्क अलिअलि केही छ भने जे हो त्यही जेन्युन देखाइदिनु होला। त्यसपछि डिजिटल फोटो छ, फोटो धुल्याएर त्यसलाई चाहिँ जिमेलमा पठाइदिनु भन्नुहोस्। फोटो स्टुडियोमा गएर त्यो जिमेलमा आएको फोटोलाई अपलोड गर्नु होला, हाई क्वालिटी। अर्को भनेको पर्पज अफ ट्राभल। त्यसमा हाम्रो कन्भोकेसनको लागि भनेर आएको हुन्छ चिठी, एउटा लेटर जस्तो, "To whom it may concern" भनेर कलेजले पठाएको हुन्छ। त्यही फाइल अपलोड गर्नु होला। त्यो चाहिँ पर्पज अफ ट्राभल हो, क्यानाडामा आउनको लागि, यो रिजनको लागि आउनु लागेको भनेर। अब अर्को फ्यामिली इन्फर्मेसन भन्ने छ। कतिजना फ्यामिलीमा को को हुनुहुन्छ त, को को हुनुहुन्छ त, अब स्पाउज को हो, होइन, त्यसपछि छोरा छोरी को को छन्, सबैजनाको डिटेल्सहरू भर्नुपर्छ यसमा चाहिँ है। अझ त्यतिले मात्रै हुँदैन, ब्रदर एन्ड सिस्टर, यो चाहिँ ड्याडले भरिरहेको। अब ड्याडको ब्रदर एन्ड सिस्टरको पनि डिटेल्सहरू इन्क्लुड गर्नुपर्ने हुन्छ यसमा। त्यसपछि प्रुफ अफ रिलेसनसिप भनेको छ। वडामा गएर रिलेसनसिप सर्टिफिकेट अथवा भेरिफिकेसन गराएर, इङ्ग्लिसमा हुन्छ, त्यो गराएर ल्याउनु भयो भने त्यही अपलोड गरिदिनु होला। अब अर्को छ अप्सनल डकुमेन्ट्समा यो IMM 5257 outside of Canada भनेको छ। यो पनि तपाईँले सिम्पल छ। यसमा अलिअलि आफ्नो डिटेल्सहरू हालेर अनि तपाईँले यो military service, government position, previous travel यस्तो यस्तो हाल्नेहरू छ। यो पनि मिलाएर आफ्नो के हो त्यही लेख्नु होला है। र लास्टमा भ्यालिडेट क्लिक गरिदिनु होला अनि सेभ गर्नु होला। त्यसपछि क्लाइन्ट इन्फर्मेसन भनिन्छ। यो चाहिँ यदि तपाईँले यसमा के छुटाउनु भयो, के तपाईँलाई तपाईँको केस अलिक केही फरक छ भनेर तपाईँले आइआरसिसीलाई केही भन्न मन लाग्यो नयाँ केही कुराहरू भने, कुनै वर्ड फाइल, PDF file बनाएर क्लाइन्ट इन्फर्मेसनमा चाहिँ एक्स्ट्रा केही कुराहरू छ भने त्यसमा अपलोड गर्नुपर्ने हुन्छ। मेरो केसमा केही पनि छैन, मैले त्यो अपलोड गर्नु परेन, यो अप्सनल हो। त्यति गरेपछि ड्याडको पाटो सक्यो अनि फ्यामिली मेम्बर अब ममको पाटो सुरु हुन्छ। सेम त्यही छ ममको पनि, त्यसै गरी IMM 5257 भर्नु पऱ्यो अनि फ्यामिली इन्फर्मेसन भर्नु पऱ्यो र फाइलहरू सबै भट्टाभट्टी तपाईँले तयार पारिसकेपछि अपलोड गर्नु होला। सबै अपलोड गरेर अगाडि बढेपछि $285 तपाईँले पे गर्नुपर्ने हुन्छ, क्रेडिट, डेबिट, मास्टर कार्डबाट त्यो पनि पे गरिदिनु होला। त्यति गरिसकेपछि तपाईँलाई त्यो जिसिकीमा दुईवटा मेल आउँछ, त्यो पहिला हाम्रो स्टुडेन्ट भिजामा आएको जस्तो, त्यो चाहिँ तपाईँको एप्लिकेसन सबमिट भयो भनेर मेसेज आउँछ। त्यति गरेपछि तपाईँको एप्लिकेसन सक्सेसफुल भयो। अब तपाईँले बायोमेट्रिकको लागि आउँछ एउटा लेटर, त्यो लेटर लिएर भिएफएसमा गएर बायोमेट्रिक गर्नु पर्यो अनि त्यसपछि वेटिङ गर्नुहोस् आफ्नो डिसिजन।
ठ्याक्कै मेरो केसमा 3 महिना लागेको रहेछ। तपाईँले पनि यही अनुसार प्लानिङ गर्नु होला के कसो हुन्छ र आफ्नो प्यारेन्ट्सलाई क्यानाडा बोलाउने यो एकदम गोल्डन अपर्च्युनिटी मिस नगर्नु होला। आफू भएको ठाउँ, आफू बसेको ठाउँ प्यारेन्ट्सलाई अथवा फ्यामिली मेम्बर्स अरूहरूलाई देखाउनु होला। यो टाइम एकदमै यो अप्सन अथवा यो अपर्च्युनिटी ग्र्याब गर्नु होला तपाईँहरूले पनि है। यही नै थियो आजको भिडियो। अर्को video next week. Till then take care, see you, bye bye.